नमस्कार, उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
न्यूज प्रस्तुतकर्ता अपोलो क्लिनिक, सेवक रोड, सिलगढी।
मुख्यमन्त्रीले गरिन् लालकोठीको परिभ्रमण। 192 जना चियाश्रमिकहरूलाई पर्जापट्टा वितरण। मुख्यमन्त्रीलाई धन्यवाद दिँदै पोस्टरिङ। मालदामा 100 भन्दा अधिक तृणमूलमा सामेल। कालिम्पोङ लाभामा वाहन दुर्घटना हुँदा चालकको मृत्यु। विद्यार्थी मोर्चा केन्द्रीय समितिको पुनर्गठन। गोजमुमो सुकुना पानीघट्टा समष्टि 1 को सभा सम्पन्न। हात्तीको आक्रमणमा 2 जना महिलाको मृत्यु। जाली नोटसितै पक्रा पर्ने व्यक्ति पुलिस हिरासतमा। आगलागीमा 100 भन्दा अधिक झोपडीहरू जलेर नष्ट। अग्रगणी सङ्घको तर्फबाट म्याराथनको आयोजना गरिने। अब समाचार विस्तारमा। मुख्यमन्त्री ममता ब्यानर्जीले बिहिबार दार्जिलिङबाट प्रस्थान गर्न अघि जीटीएको सचिवालय लालकोठीको पनि परिभ्रमण गरिन्। यस अवसरमा तिनीसित राज्यका अन्य शीर्ष अधिकारीहरू पनि विशेष रूपमा उपस्थित थिए।
मुख्यमन्त्री ममताले लालकोठीको भ्रमण अवधि यस परिसरलाई अझ व्यवस्थित अनि विकसित गर्ने निर्देश दिइन्। यसपछि तिनले जीटीए अध्यक्षको कार्यालयभित्र अन्य शीर्ष अधिकारीहरूसित एउटा प्रशासनिक बैठक पनि गरिन्। उक्त बैठकमा गत 22 जनवरीको दिन रिचमन्ड हिलमा भएको सभामा चर्चा गरिएका मुद्दाहरू क्रमैले चिया बगान अनि सिन्कोना बगानवासीहरूको निम्ति पर्जापट्टा तथा न्यूनतम रोजदर ज्याला, 271 secondary volunteer teachers, new set of upper primary volunteer टिचर्सलाई स्थायीकरण गरिनुपर्ने माग, गैर मान्यता प्राप्त विद्यालयहरूलाई मान्यता दिनुपर्ने साथै शिक्षकहरूको स्थायीकरण विषयहरूलाई लिएर पनि राज्य सरकार समक्ष माग पेश गरिएको बताइएको छ। यसबाहेक अन्य विभिन्न मागहरूसँगै धेरैवटा विषयमा चर्चा भएको जीटीए बीओए चेयरम्यान विनय तामाङले जानकारी दिएका छन्। तिनले बताएअनुसार बैठक अवधि उठाइएको मागहरूलाई मुख्यमन्त्री ममताले सकारात्मक आश्वासन दिएकी छन्।
वर्षौंदेखि तिमी चिया बगानका चिया बुट्टाहरूलाई स्याहार्दै आएका मोट 192 जना परिवारलाई बिहिबार सिक्किम सरकारले घर घडेरी प्रदान गर्यो। दक्षिण जिल्लाको माङ्लेमा आयोजित पाँचौं जनता मेलामा बिहिबार मुख्यमन्त्री पवन चामलिङले यी चिया श्रमिकहरूलाई घडेरीको पर्जापट्टा प्रदान गरे।
यसरी लामो समयदेखिको माग पूरा भएकोमा खुसी व्यक्त गर्दै कर्मचारीहरूले मुख्यमन्त्रीलाई अभिनन्दन पनि जनाए। तिमी चिया बगानको स्थापना छोगल कालमा सन् 1969 गरिएको हो। तिमी बगान मोट 177 हेक्टरमा फैलिएको छ। हाल तिमी चियालाई विश्वकै श्रेष्ठ चियाहरूमा गनिन्छ। तिमी चियाले अन्तर्राष्ट्रिय स्तरमा धेरैवटा सुनाम साथै पुरस्कार पनि प्राप्त गरेको छ। यहाँका कर्मचारीहरू अहिलेसम्म सरकारी जमिनमा अस्थायी रूपमा बसोबास गर्दै आएका थिए भने वर्षौंदेखि रहँदै आएको जमिन आफ्नो नाममा गरिदिने सरकारलाई तिनीहरूको पुरानो माग रहेको थियो।
चियाबारीमा चाहिँ सबलाई हामीले घडेरी उहाँको नाममा सारिदियौँ है। आजदेखि हामीले चाहिँ उहाँको नाममा त्यो चाहिँ ट्रान्सफर गऱ्यौँ, एलोटमेन्ट कार्ड चाहिँ बाँडिदियौँ है आजदेखि। र चियाबारीको जम्मै त्यो उहाँले बसेको घर चाहिँ आजदेखि चाहिँ उहाँहरूको भयो। त्यो सरकार होइन, त्यसको मालिक चाहिँ त्यही चियाबारीमा काम गर्ने हाम्रो जति दाजुभाइ दिदीबहिनी हुनुहुन्छ जम्मै उहाँहरूलाई मालिक बनायौँ है आजदेखि।
गोर्खा जनमुक्ति मोर्चा सौरेनी समष्टिले मुख्यमन्त्री ममता ब्यानर्जीले गोर्खाहरूको राष्ट्रिय चिन्हारीको विषयमा पहल गर्छौँ भनेर दिएको वक्तव्यमा मुख्यमन्त्रीलाई धन्यवाद जनाउँदै बिहिबार व्यापक रूपमा पोस्टरिङ गरेको छ।
उक्त पोस्टरहरूमा मुख्यमन्त्रीलाई धन्यवाद दिँदै ममता विनय तेस्रो मोर्चा अमर रहोस् भनी लेखिएको छ। मोर्चा सौरेनी समष्टि अध्यक्ष सुनिल प्रधान र विनय सुब्बाको नेतृत्वमा व्यापक पोस्टरिङ गरियो भने Hill Secondary Verified Volunteer Teacher संगठनले पनि मुख्यमन्त्रीलाई धन्यवाद दिँदै व्यापक पोस्टरिङ गरेको बताएको छ।
मालदामा भाजपालाई त्यागेर 100 भन्दा अधिक समर्थकहरू तृणमूल काङ्ग्रेसमा सामेल भएका छन्। तृणमूलमा सामेल भएका उक्त कर्मीहरूलाई भाजपाले आफ्नो कर्मी नरहेको बताएको छ।
मालदा मानिकचोक पञ्चायत समितिको 7 नम्बर क्षेत्रका 100 जना भाजपा समर्थकहरूले तृणमूल कंग्रेसका जिल्ला सभापति गौरचन्द्र मण्डलको नेतृत्वमा तृणमूल कंग्रेसमा सामेल भएका छन्। जिल्ला सभापति मण्डलले पार्टीको झण्डा प्रदान गरेर सबैलाई आफ्नो पार्टीमा स्वागत जनाए। यद्यपि भाजपाले तृणमूलमा सामेल भएका ती 100 जना समर्थकहरूलाई आफ्नो पार्टीको सदस्य नरहेको बताएको छ। मुख्यमन्त्रीद्वारा राज्यमा भइरहेको विकास कार्यले प्रभावित भएर आफूहरू तृणमूल कंग्रेसमा सामेल भएको तिनीहरूले बताए।
আজকে নাজিরপুর অঞ্চলের লস্করপুর গ্রাম পঞ্চায়েতের প্রধান শম্পা সরকার বিজেপির প্রধান আছে, ওর কাজে অসন্তুষ্ট হয়ে বিজেপির 100 কর্মী তপন শাহ, তপন রজক, ছোটন রজক, ছোটন শাহ, অনন্ত রজক, শিবা রবিদাস, গোবিন্দ গোস্বামী, নারায়ণ গোস্বামী, কৃষ্ণ শাহ, এরকম অনেক কর্মী বিজেপির তৃণমূল কংগ্রেস আজকে যোগদান করেছে। তারা আমাদের জননেত্রী মমতা বন্দ্যোপাধ্যায়ের, মাননীয় মুখ্যমন্ত্রী মমতা বন্দ্যোপাধ্যায়ের কাজে সন্তুষ্ট হয়ে এবং উন্নয়নের জন্য তারা তৃণমূল কংগ্রেসে আজকে বিজেপি ছেড়ে যোগদান করেছে এবং খোদ নাজিরপুর অঞ্চলের বিজেপির বুথ থেকে এবং বিজেপির প্রধানের বুথ থেকে, পম্পা মণ্ডলের বুথ থেকে তারা যোগদান করেছে।
अखिल भारतीय तामाङ बौद्ध सङ्घ केन्द्रीय समितिको निर्देशमा राङभाङ भ्याली समिति अन्तर्गत पर्ने मगरजुङ थिङगाउँ शाखाको तत्त्वावधानमा हाटबजार सार्वजनिक भवन पोख्रेबुङमा विविध रङ्गारङ्ग कार्यक्रमबीच स्थापना दिवस बिहिबार भव्यताको रूपमा पालन गरियो।
राजेन थिङको अध्यक्षतामा अलुङ तामाङ र अमर स्याङदेनले संयुक्त रूपमा सञ्चालन गरेको कार्यक्रममा स्वागत भाषण केवी थिङले राखे। पश्चिम बंगाल तामाङ सांस्कृतिक विकास परिषदका चेयरम्यान सञ्जय मोक्तानको प्रमुख आतिथ्यमा सम्पूर्ण कार्यक्रमहरूको अन्य अतिथिहरूमा टीवाईए केन्द्रीय अध्यक्ष सोनाम वाङदी तामाङ, दार्जिलिङ जिल्ला अध्यक्ष अमित मोक्तान, विनोद स्याङदेन, भवजित तामाङ, केन्द्रीय उपाध्यक्ष रिवाङ तामाङ आदिको विशेष उपस्थिति रहेको थियो। संघ तथा टीवाईए राङभाङ भ्याली एवं यस अधीनस्थ रहेको सम्पूर्ण शाखा पदाधिकारीहरू अनि सदस्यगणको उपस्थितिमा सम्पन्न कार्यक्रमको प्रथम चरणमा स्थानीय गुम्बा परिसरमा झण्डो उत्तोलन गरिनुको साथै गुम्बा परिसरबाट र्याली आयोजना गरिएको थियो।
स्कुलका विद्यार्थीहरूलाई नराम्रो कमेन्ट्स गर्ने एवं छिनताई गरेको आरोपमा सिलगढी पुलिसले बिहिबार एकजना युवकलाई पक्राउ गरेको छ।
स्थानीय मानिसहरूले लगाएको आरोप अनुसार उक्त युवकले छात्राहरूलाई देखेपछि नराम्रो तथा अश्लील व्यवहार गर्ने गर्थ्यो। उक्त युवकलाई स्थानीय मानिसहरूले पक्रेर गनधुलाई गरेपछि पुलिसलाई सुम्पिदिएको छ। उक्त घटनाको जाँच सुरु गरेको पुलिस सूत्रले जनाएको छ।
कालिम्पोङदेखि प्राय 24 किलोमिटर टाढा लाभा लिङ्सेमा एउटा वाहन दुर्घटना हुँदा वाहनका चालक विकास राईको मृत्यु भएको छ।
घटना अनुसार बुधबार सिक्किमको रिनकबाट यता लाभा लिङ्सेतर्फ आइरहेको वाहन लिबोङ छेउ पडेङ खोला नजिक आइपुग्दा दुर्घटनाग्रस्त भएपछि सडकदेखि केही मिटर तलतिर पुगेको थियो। वाहनमा चालक विकासकै पिता भूपेन्द्र राई, वीरमाया राई लगायत एकजना अन्य यात्री सवार थिए। दुर्घटनाको खबर पाएपछि स्थानीय मानिस एवं पुलिसको सहायताद्वारा दुर्घटनामा पर्ने सबैलाई कालेबुङ अस्पतालमा लाँदा बाटोमै चालक विकास राईको मृत्यु भयो। घाइते मध्ये मृतकका पिता भूपेन्द्र राईको हातमा सामान्य चोट लागेकोले बिहिबार तिनलाई अस्पतालबाट छुट्टी दिएको छ भने अन्यको उपचार चलिरहेको बताएको छ। अर्कोतिर 29 वर्षीय मृतक विकास राईको शवलाई बिहिबार पोस्टमार्टम गरिएपछि परिवारका सदस्यको हातमा सुम्पिदिएको छ।
अब बिहानखेरि चाहिँ अब घरबाट 9 बजी निस्केको थिएँ है। अन्त ब्याङ्क छुबा त्यो कोअपरेटिभ ब्याङ्कमा काम हुनाले गर्दाखेरि उताबाट कति बजी फर्केको त्यो त मलाई याद भएन। म घरमै काम व्यस्तले हुँदाखेरि अन्त आउँदा आउँदाखेरि घटना चाहिँ अब त्यस्तै 12:30 या त 12:30मा भएको थिएछ है। अब किनकि अब त्यस्तो अब नौलो जग्गामा अब त्यति अब जग्गामा हुनाले त्यस्तो दुर्घटना हुँदाखेरि चाहिँ अब खबर ढिलो पायो। अन्त खबर ढिलो पाउनाले गर्दाखेरि अब हस्पिटल हिजो अब सिरियस हस्पिटल ल्याउँदाखेरि अब ड्राइभर चाहिँ अहिले जुन चाहिँ डेड बडी भएको उहाँको चाहिँ अब आउँदा आउँदै यस्तो अब प्राण जानुभयो। त्यहाँबाट मेरो अब आफ्नै दाजु, त्यहाँबाट फादर पनि थियो। अब फादरको चाहिँ अब नर्मल त्यतिको अब हातहरू उयो क्र्याकहरू भएको रहेछ र उहाँको चाहिँ आज छुट्टी हुँदैछ। अन्त अरू दुईजना पनि तिनजना चाहिँ अब जस्तै अब घाइते चाहिँ भएको, तर उहाँको चाहिँ अब यहाँ हस्पिटलमा ट्रिटमेन्ट हुँदैछ। अब त्यति नै अब खास कारण चाहिँ अब त्यही अब ब्याङ्कमै कामहरू थियो, त्यही हुनाले गर्दाखेरि अब यस्तै अब दुर्घटना भयो। अब त्यही नै छ। अब
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
Sunshine High School, an English medium co-educational school, affiliated to ICSE board. Admission for session 2019, pre-nursery to class 9, quality educational. Separate hostels for boys and girls. Confidence building, leadership programs, games, indoor and outdoor, co-curricular activities. Pollution free. For admission and prospectus contact Sunshine High School. Mobile 7797965318, 9734155003.
पापा, पापा।
ए, के भयो नानु?
हेर्नु न, मेरो जुत्ता फेरि फाट्यो।
ए।
के भयो रे? अस्ति मात्रै किनेको जुत्ता फेरि फटाइस्?
कति किनिदिनु उसलाई त जुत्ता पनि फटाइ त हाल्छ।
मैले तिमीलाई अस्ति भनेको नि डाक्टर फुटको स्कुल जुत्ता किनिदेऊ भनेर, तर तिमी मानेनौ। हजुर, डाक्टर फुट सुविधायुक्त, टिकाउ अनि नचिप्लिने पनि। विश्रामपछि अब रहल बाँकी समाचार। गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको निर्देशमा बिहिबार गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा केन्द्रीय समिति पुनर्गठन गर्नका लागि कालिम्पोङ डेलोमा एउटा सभाको आयोजना गरियो।
उक्त समितिको कार्यकारी अध्यक्षको रूपमा दार्जिलिङको भास्कर राई, महासचिवको रूपमा कालेबुङको प्रजय राईलाई चयन गरिएको छ। बिहिबार गोजमुमो केन्द्रीय समितिका उपाध्यक्ष सतीश पोखरेल, युवा मोर्चा केन्द्रीय अध्यक्ष अमृत योन्जनको विशेष उपस्थितिमा बसेको सभा अवधि कालेबुङ, खरसाङ, दार्जिलिङ, मिरिक लगायत सिलगढी तराईका विद्यार्थी मोर्चा प्रतिनिधिहरूमाझ सभा सम्पन्न भएको थियो। सभामा मोर्चा प्यारेन्ट बडी तथा युवा मोर्चाका पदाधिकारीहरू पनि पर्यवेक्षकको रूपमा उपस्थित रहेका थिए। मोर्चा केन्द्रीय नेतृत्व विनय तामाङ अनि अनित थापाको मार्गनिर्देशनमा सम्पन्न उक्त सभाको फलाफलपछि विद्यार्थी मोर्चा केन्द्रीय समितिको नयाँ समितिको प्रारूप तयार पारिएको हो। मोट 47 जना विद्यार्थी मोर्चा केन्द्रीय समिति चयन गरिएको छ। विद्यार्थी मोर्चाको गठनबारे मोर्चा केन्द्रीय उपाध्यक्ष सतीश पोखरेलले विस्तारित जानकारी दिएका छन्।
आज कालिम्पोङको डेलो टुरिस्ट लजमा गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा केन्द्रीय समितिको गठन भयो। यसमा पार्टीको तर्फबाट, गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट हामी उपस्थित थियौँ र आज 47 जनाको गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा केन्द्रीय समिति गठन भयो। त्यसमा हाम्रा प्रेसिडेन्ट विश्वास गुरुङ, जो पहिला जेनरल सेक्रेटरी हुनुहुन्थ्यो, उहाँलाई सर्वसम्मतिद्वारा प्रेसिडेन्टमा चुनियो भने जेनरल सेक्रेटरीमा प्रजय राई कालिम्पोङबाट उहाँलाई चुनिएको छ। विश्वास गुरुङ सरी खरसाङदेखि हुनुहुन्छ। अनि एउटा वर्किङ प्रेसिडेन्ट तालमेल राख्नु, विद्यार्थी मोर्चामाथि थुप्रो जिम्मेवारी र कर्तव्य हुनाले गर्दा एउटा वर्किङ प्रेसिडेन्ट पनि राखेको छ। त्यसमा भास्कर राई दार्जिलिङबाट उहाँलाई वर्किङ प्रेसिडेन्ट राखेर 47 जनाको हाउस आज गठन भएको छ।
समष्टि 1 अन्तर्गत पर्ने चम्टा पारू कोक्लुङ खण्ड समिति गठन गर्नको निम्ति कोक्लुङ सार्वजनिक भवनमा एउटा सभा सम्पन्न गरियो।
उक्त सभाको सञ्चालन समष्टि सचिव नातिन छेत्रीले गरेका थिए। उक्त सभामा पर्यवेक्षकको रूपमा गोजमुमो खरसाङ महकुमा अध्यक्ष किशोर थापा, सांगठनिक सचिव दया देवान, कार्यकारी सदस्य बिर्जु राई उपस्थित थिए। सभामा प्रथमत शाखाका पार्टीगत साथै विकास सम्बन्धी विस्तृत रिपोर्टहरू आफ्नो शाखाका शाखा प्रतिनिधिले पेश गरे।
डुवर्सको लाटागोडी जंगलमा दाउरा खोज्न गएको समय हात्तीले आक्रमण गर्दा घटनास्थलमै दुईजना महिलाको मृत्यु भएको छ।
मृतक महिलाहरू क्रमैले लाटागुरी स्टेशन पारा निवासी 40 वर्षीय सार्थी सेन र 43 वर्षीय बिना मजुमदारको रूपमा चिनित भएको पुलिस सूत्रले जनाएको छ। प्राप्त जानकारी अनुसार बुधबार 12 जना महिलाहरू लाटागुरी जंगलमा दाउरा खोज्न गएको थियो। उक्त समय हात्तीले आक्रमण गर्दा अरू महिलाहरू त्यहाँबाट ज्यान जोगाएर भाग्न सफल भए तापनि हात्तीको हमलाले सार्थी र बिनाको घटनास्थलमै मृत्यु भएको बताएको छ। घटनाको खबर पाएर मटिली पुलिस र लाटागुरी वन विभागका कर्मीहरू घटनास्थलमा पुगेर बिहिबार उक्त मृतदेह उद्धार गरी पोस्टमार्टमको लागि पठाएको छ।
मालदा वैष्णोनगर थाना पुलिसले 4 लाख रुपियाँ जाली नोटसहित पक्राउ गरेको एकजना तस्करलाई बिहिबार मालदा अदालतमा पेश गरेपछि 7 दिनको पुलिस हिरासतमा पठाइएको छ।
गोप्य सूचनाको आधारमा बुधबार बीएसएफ 24 नम्बर बटालियनको जी ब्रान्चका जवानहरूले मालदाको सबदलपुर इलाकामा अभियान चलाएका थिए। उक्त अभियान अवधि बीएसएफ जवानले उक्त इलाकाको सडकमा एकजना युवकलाई संदिग्ध अवस्थामा घुमफिर गरिरहेको देखेपछि तलासी गर्दा धेरै मात्रामा जाली नोट फेला पारे। यसपछि बीएसएफका जवानले उक्त युवकलाई वैष्णवनगर थाना पुलिसलाई सुम्पिदिए। उक्त आरोपी युवक इकबाल शेखको रूपमा चिनित भएको पुलिस सूत्रले जनाएको छ। पक्रा परेका आरोपी इकबाललाई बिहिबार मालदा अदालतमा पेश गरेपछि 7 दिनको पुलिस हिरासतमा पठाएको छ।
दिल्ली संलग्न गुरुग्राम डीएलएफ फेज 3 इलाकाको झुपडी बस्तीमा आगलागी हुँदा लगभग 100वटा झोपडी बस्ती जलेर नष्ट भएको छ।
घटनाको खबर पाएर दमकल विभागको 6वटा इन्जिन घटनास्थलमा पुगेर कैयौं घण्टाको प्रयासपछि आगोलाई पूर्ण रूपमा नियन्त्रणमा ल्याइयो। उक्त झोपडी बस्ती बनाउने माङ्गे राम नामक व्यक्तिलाई पक्राउ गरेर तिनीसँग सोधखोज गरिरहेको साथै के कारणले गर्दा उक्त आगलागी भएको हो त्यसको जाँच सुरु गरेको पुलिस सूत्रले जनाएको छ।
अर्कोतिर युकेएफसी खरसाङलाई पराजित गरेर एपेक्स एफसी कालिम्पोङ फुटबल टोली बिहिबार सुकुना गोल्ड कप फुटबल प्रतियोगिताको अघिल्लो चरणमा प्रवेश गरेको छ।
14औं सुकना फुटबल गोल्ड कप च्यालेन्ज प्रतियोगिताको खेल बिहिबार एपेक्स एफसी कालेबुङ बनाम युकेएफसी खरसाङ माझ सम्पन्न भयो। उक्त खेलमा कालेबुङ एपेक्सले युकेएफसी खरसाङलाई 4-1 गोलले पराजित गर्यो। आजको खेलमा एपेक्स एफसी का खेलाडीहरूले खुबै राम्रो खेलको प्रदर्शन गरे भने तिनीहरू सामु खरसाङको युकेएफसी टोलीका खेलाडीहरू धेरै कमजोर देखियो। युकेएफसी को तर्फबाट एकमात्र गोल वीरेन्द्र प्रधानले खेलको 38औं मिनटमा गरे। यसैगरी खेलमा एपेक्स टोलीको तर्फबाट इस्माइल तामाङले 2 गोल अनि दिवाकर थापा र अनिवेश गुरुङले 1-1 गोल छिराए।
सिलगढीको अग्रणी सङ्घको तर्फबाट आगामी 3 फरवरीदेखि म्याराथनको आयोजना गरिने भएको छ।
अग्रणी संघका कार्यकारी अध्यक्ष समर भट्टाचार्यले बिहिबार पत्रकार सम्मेलन आयोजना गरेर उक्त म्याराथनबारे जानकारी दिए। यसमा 21 kilometre half marathon, 8 kilometre mini marathon एवं 4 किलोमिटर ड्रिम रनको आयोजना गरिने तिनले बताए।
सम्पूर्ण उत्तर बङ्गाल अनि सिक्किमको ताजा न्युज अपडेट हेर्नका लागि उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभको YouTube channel subscribe गर्नका साथै बेल आइकन बटन दबाउन नभुल्नुहोस्। हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर फेरि म हाजिर हुने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।